आदरणीय सभाध्यक्ष अनि आजको विशिष्ट अतिथि एवं उपस्थित हुनुभएका सबै सबै मेरो अति प्रिय दर्शकवृन्द, आधिकारिक रूपमा पनि आउनुभएको सबैजनालाई मेरो हार्दिक अभिवादन टक्राउँछु। सरहरूले बताइदिनु, अघिको अधिवक्ताले बताइदिनु भयो कि एमएम गुरुङ साहब र मेरो भेट कसरी भयो र कतिको घनिष्ठता थियो हामीमा, त्यो पनि मैले भन्नुपर्छ होला। अनि उहाँको नाम सुन्दा मलाई लाग्थ्यो कि लोकगीत सङ्गीतमाथि काम गर्ने एकजना वरिष्ठ व्यक्तित्व उहाँ नै हुनुहुन्छ भन्ने लाग्थ्यो। म जब उहाँको किताब पढेँ अनि मैले त्यो सोचेँ कि म एक दिन उहाँसँग मैले भेट गर्नुपर्छ, मैले उहाँको मनसाय बुझ्नुपर्छ अनि मैले उहाँको लेखनमाबाट उब्जिएका जुन चाहिँ चिजहरू छन् त्यसलाई मैले अनुकरण गर्नुपर्छ र मैले धारणा गर्नुपर्छ भन्ने मैले वचनबद्ध लिइसकेका थिएँ। त्यसो हुँदा अघि नै बताइदिइहाल्नुभयो, सबैभन्दा पहिला चाहिँ रेडियोको अडिसन हो। मभन्दा अगाडि अडिसन दिने गुरुआमाहरूलाई उहाँले यो लोकगीत होइन भनेर निकाल्नु भएको मैले प्रत्यक्ष आँखाले देखेको थिएँ। र जब मेरो टर्न आउँदाखेरि उहाँ अति नै खुसी हुनुभयो। उहाँले सानो चिट लेखेर पठाउनु भयो कि सँगै लन्च गर्नुपर्छ भनेर। लन्चमा पनि धेरै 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 लोकगीत सङ्गीतका कुराहरू भए। उहाँ साँच्ची नै खुसी हुनुहुन्थ्यो। त्योभन्दा पनि बढी भोलिपल्ट जब म त्यो दिन दार्जिलिङ आएँ र भोलिपल्ट म मोटर स्ट्यान्डबाट सिक्किम फर्किन लाग्दाखेरि मेरो गाडी रोकियो। एकजना व्यक्तिले गाडी रोक्यो। मैले हेरेँ, अरू कोही होइन रहेछ, एमएम गुरुङ साहब मेरो अगाडि ठिङ्ग उभिनु भयो। उहाँ यति खुसी हुनुहुन्थ्यो कि तिमीलाई आजदेखिको मेरो अभिभारा सुम्पिँदैछु भन्ने कुनै कुरा अघि राख्नुभयो। एकदमै साक्षात कुरा हो त्यो एकदमै। अर्को उहाँले के पनि भन्नुभयो भने मेरोमा ए ग्रेड दिने क्षमता छैन, तर म तपाईँलाई डबल प्रमोसन दिएर बी हाई ग्रेड बनाउँदैछु भन्नुभयो। र उसले गर्दाखेरि म भित्र भएको जुन चाहिँ लोकगीत सङ्गीतको जुन चाहिँ लहर थियो त्यो अझै बढेर गयो। अनि मैले आफूलाई साँच्चै नै म यो क्षेत्रमा काम गर्न सक्छु भन्ने मलाई लाग्यो। त्यसो त मलाई यहाँसम्म पुर्याउनु हुने धेरै धेरै मेरो गुरुहरू हुनुहुन्छ। म सम्झिन्छु 2003मै गोर्खा दुःख निवारक सम्मेलनको कम्पिटिसनमा सङ्गीत प्रतियोगितामा म जब फर्स्ट भएँ, मलाई गगन गुरुङले त्यो भरिभराउ हलमा के भन्नुभयो भने नरेन गुरुङ जबसम्म बाँच्छ नेपाली लोक संस्कृतिलाई कसैले लम्की लाउन सक्दैन भनेर भन्नुभयो। म अवाक भएँ, यो त बडा ठुलो जिम्मेवारी ममाथि आयो भन्ने मैले सम्झेँ। अनि मैले गीत गाउँदाखेरि पनि त्यहाँ म जब गीत गाउनु मैले स्थायी मात्रै राम्रोसित गाएँ होला, अन्तरा चाहिँ सबै अडियन्सले नै गाइदियो जम्मै र उहाँहरू नै नाच्नुभयो। बडा खुसी लाग्यो। त्यस्तो प्रकारले यो क्षेत्रमा अगाडि बढ्दै बढ्दै आउँदाखेरि अम्बर गुरुङको गोधुली साँझमा मैले गाउने मौका पाएको थिएँ र मैले त्यहाँ अम्बर गुरुङको गोधुली साँझमा दार्जिलिङमा गाउँदाखेरि अम्बर गुरुङले मलाई भन्नुभयो कि भाइ गीत चाहिँ यसरी नै गाउनुपर्छ है, यो लुकाएर चेपेर गाउने गीत चाहिँ हुँदैन भन्नुभयो। त्यसमा मलाई खुसी लाग्यो र मैले उहाँको बाँध बाँध ओठमा बाँध र घाम जुन पञ्च राखी बाछा मारा गीत गाएको थिएँ। अनि त त्यसै पनि मलाई गोपाल योन्जन उहाँलाई मैले भेटिनँ, तर मलाई उहाँबाट खबर आएको थियो कि तिमी एउटा सशक्त लोक गायक रहेछौ र तिमीसँग मैले काम गर्नुपर्छ भन्ने मैले समाचार पाएँ। मलाई त्यो शुभ आशीर्वाद लाग्छ। कर्म योन्जन दाजुले मसँग धेरैपल्ट काम गर्नुभयो, उहाँको गीत मैले सम्हाल पछ्यौरी कुमार सुब्बा दाजुको गीत गाउनुभएको गीत मैले गाएको छु धेरैपल्ट। मलाई जस्तै हालतमा पनि गाउन लाउनुहुने, अगाडि बढ्न लाउनुहुने मेरो अति प्रिय गुरुआमा शान्ति ठटाल गुरुआमा म कहिले पनि भुल्दिनँ। र उहाँले अघि के भन्नुभयो उहाँ सुनिहाल्नुभयो, उहाँबाट क्याक्टस सरकोबाट सुनिहाल्नुभयो। उहाँहरूको यो प्रेरणा, उहाँहरूको यो सब चिजले नै म उठेको हुँ। अर्को कुरो चाहिँ के हो भने यहाँ अघि भनिँदै थियो कि लोक संस्कृतिले हाम्रो चिनारी राख्छ भन्ने कुरा भन्दै थियो, साँच्चै हो। आज धरतीको पल्लो छेउमा होस् कि विश्वको कुनै पनि कुनामा होस्, जब भैलेनीको सानो टुप्पा गाइन्छ, कसैले पनि त्यहाँनिर गुनगुनाउँछ, सङ्गिनीको सानो चिज गाउँछ भने त्यो हाम्रो चिज हो भनेर हामी निर्धक्क भन्न सक्छौँ। तर यो चिजलाई कसरी चाहिँ यसलाई तत्परता, यसलाई मतलब कन्टिन्युटी कसरी दिने, अब हामीले कसरी यसलाई चाहिँ जगाउने र बचाउने अथवा यसको सम्वर्धना गर्ने, संरक्षण गर्ने भन्ने कुरामा चाहिँ हामी लागि पर्नुपर्ने हो। त्यो माथि हामी धेरै पछि छौँ, किनभने हामी त्यो जातको मान्छे हौँ। मेरो अनुसन्धानमा कुनै पनि चिज नेपाली लोकगीत सङ्गीत बिना अधुरो छ। चाहे बिहा बटुलको गीत होस्, कसर बाट्ने गीत होस्, बरने टोपटपरी सिलाउने गीत होस्, कन्यादानको गीत होस्, त्यहाँ बजाउने नौमती बाजाका सन्जेकाली धुन होस्, डाँडेकाली राग होस्, अनेक अनेक किसिमको त्यो चिजहरूले हामीलाई बताउँछ कि यो हाम्रो चिज यति बेला गरिन्छ, यस्तो हो यस्तो हो भनेर बताइन्छ। मारुनीको त कुरै नगर्दा भयो। मारुनी हाम्रो नेपाली नाचहरूको श्रीपेच हो। अनि मारुनी जसले पनि मारुनी गर्छ त्यो मारुनीमा कहीँ केही फरक हुँदैन। त्यहाँ ख्याली ख्याली नै बज्छ, बिरहनी बिरहनी नै बज्छ, लहरे टप्पा बजाउनेले लहरे टप्पा नै बजाउँछ, छोकडा गर्रा बजाउनेले छोकडा गर्रा नै बजाउँछ। तर त्यो चिज चाहिँ कहाँ पाउँछ भने त्यो चिज चाहिँ सिक्किम, दार्जिलिङ, कालिम्पोङ हामीहरू माझमा त्यो चिज पाइन्छ। यो चिज अरू ठाउँ पाउँदैन, म ठोक्केर भन्छु। किन पाउँदैन भन्नुहुन्छ भने मैले एउटा 2001 सालमा एनीबरी लैलै भन्ने मैले एउटा क्यासेट निकालेको थिएँ नेपालबाट। त्यहाँ मैले एउटा मारुनी गीत गाएँ। अनि मैले मेरो त्यो मारुनी गीत ख्याली विलम्बित गाएँ अनि मैले समला गाएर सकेको थिएँ, एकदमै राम्रो भएको थियो। पछिबाट मैले त्यो कम्पनीले जिम्मा लियो, कम्पनीले सबै चलायो, उनीहरूले नै मलाई खर्च पर्च दियो, सबै क्यासेट सिडीहरू पनि मलाई प्रदान गर्यो। पछिबाट मैले हेरेँ डिस्कभरीमा डान्सहरू हुँदै थियो त्यो माथि त्यहाँ, तर हामीले कसैलाई केही भन्न सक्ने अवस्थामा थिएनौँ। अनि अरुण उपत्यकाका सिङ्गरले त्यो मारुनी गीतको आधा भाग चोरेर गीत गाएको छ। विलम्बित गाउनु नसकेर उसले समला मात्रै गीत गायो। त्यसले गर्दाखेरि उसले गाउनु सक्थ्यो होला विलम्बित, तर उसकोमा विलम्बित बजाउने कोही मान्छे, ख्याली बजाउने मान्छे थिएन होला। त्यसले गर्दा उसले बजाएन, गाउनु सकेन। तर हामीले चाहिँ गाउँछौँ, हामी ख्याली गाउँछौँ, बिरनी गाउँछौँ, टप्पा गाउँछौँ, छोकडा गाउँछौँ। त्यो मात्रै नभएर हामी शशी गाउँछौँ। अनेक किसिम हाम्रोमा अहिलेसम्म त्यो चिजहरू छ। अनि मारुनी कसरी सिँगार्ने, मारुनी कसरी अन्बाउने, मारुनीलाई कसरी विसर्जन गर्ने, त्यो सबै चिजहरू अहिलेसम्म पनि पाइँदैछ। यति हो, त्यो माथि काम गर्ने मान्छेहरू हामीले पाएका छैनौँ। र हाम्रो एउटा मनस्थिति चाहिँ एउटा कस्तो छ भने कहिले कहिले भन्ने गर्छ नि, खुट्टा तान्ने काम गर्छ भनेर, त्यसमा चाहिँ हाम्रो मान्छेहरू लागिपर्छ। तर यसले यति गर्यो यसलाई सघाउँ भन्ने चाहिँ हुँदैन। तैपनि त्यो चिजहरू त्यसरी मरेर जानु दिनु हुँदैन भन्ने मेरो एउटा कथन छ, मेरो सिद्धान्त छ। मलाई के लाग्थ्यो भने यति औधी चिज हुँदा हुँदै पनि हामीले किन गर्न सक्दैनौँ त भन्ने मलाई लाग्थ्यो। तर जब मैले मेरो भने जस्तो डिपार्टमेन्ट पाएँ, मैले काम गर्ने मौका पाएँ, मैले कुनै कसर नराखिकन भारतवर्षको कुना कुनामा, हरेनको जिम्बाब्वे, जाम्बिया, साउथ अमेरिका जस्तो ठाउँमा मैले गएर कुनै कसर नराखिकन आफ्नो यो संस्कृतिहरूलाई अगाडि बढाउने काम गरेँ। अनि एउटा खुसीको कुरो चाहिँ के छ भने तपाईँलाई म सेयर गर्नु मनपर्छ यस्तो चिजहरू कि भारतवर्षको एक नम्बरको कोरियोग्राफर बन्सी बाबु भन्ने हुनुहुन्छ। उहाँसँग मैले धेरैपल्ट काम गरेको छु, धेरै धेरै काम गरेको छु। र बन्सी बाबुले जहिले पनि 26-27वटा राज्यहरूको कलाकारहरू भेला भएको ठाउँमा नरेन गुरुङ खोज्छ अनि नरेन गुरुङलाई उहाँले चिनेको छ अनि भन्छ कि गुरुङ साहब तुम मेरे सामने बैठो, केही पनि पर्यो भने, कुनै पनि समस्या आइलाग्यो भने त्यो माथि समाधान गर्नु, त्यो माथि नर्थ इस्टको त झन् प्रब्लम हुन्छ कि एउटा त भाषै बुझ्दैन नर्थ इस्टकोहरूले, एउटा त चित्तै बुझ्दैन उनीहरूको, किनकि उनीहरू एकदमै ननभेज हो र खानु पाएन भने पनि झगडा गर्छ, भने जस्तो ठाउँ राखेन भने पनि झगडा गर्छ। त्यो चिजहरूमा पनि मलाई बोल्नु लगाएर उहाँले अगाडि राखेर चाहिँ मान्छे यस्तो हुनुपर्छ नि भन्ने उदाहरण दिनुहुन्थ्यो। अनि सबैभन्दा खुसी कुरा एक दिन एउटा डान्स कोरियोग्राफ हुँदै थियो अक्टेभ 2010 इलाहाबादमा। त्यहाँनिर 16जना कोरियोग्राफरहरू थियो अनि म ट्रुप लिडर मात्रै थिएँ सिक्किमको। जब मैले मेरो ग्रुपलाई घाटु डान्स सिकाउँदै थिएँ, सरले हेरिरहनुहुन्थ्यो जहिले पनि, अनि सोरठी सिकाउँथेँ त्यति बेला पनि हेरिरहनुहुन्थ्यो। त्यहाँ भरे के भयो भने त्यो जम्मै चिजलाई लिएर एउटा डान्स बनाउनु थियो। त्यो 16जना कोरियोग्राफरहरूले केही पनि सक्नु भएन, एक ठाउँ मिस्टेक गरेको गरेकै गर्नुभयो। अनि बन्सी बाबुले भन्यो अब म नाच्नुपर्ने भनेर भन्नुभयो। अनि म सुनिबसेँ मैले। त्यसपछि उहाँले भन्नुभयो गुरुङ साहब किधर है भन्नुभयो। गुरुङ साहबको बुलाओ भन्यो। गुरुङ मलाई बोलाउनु भयो। गुरुङ साहब ये थोड़ा सा म्युजिक है, इसके ऊपर कौन सा स्टेप लगाने से ठीक बैठेगा वो आपको ही आता है भन्नुभयो। अनि मलाई सुनाउनु भयो। मैले 5 मिनटभित्रमा मेरो कलाकारहरूलाई त्यो स्टेप सिकाएर त्यो भरिदिँदाखेरि त्यहाँको 16जना कोरियोग्राफरहरूले 11-11 रुपियाँ पैसा मेरो खुट्टामा राखेर ढोक्नु भएको छ। मैले बढी कुरा गरेको होइन, तर मेरो संस्कृतिको कुरा गरेको हो, मेरो लोक संस्कृतिको कुरा गरेको हो। यो लोक संस्कृति हाम्रो त्यस्तो छ र त्यो चिजहरू चाहिँ त्यसको सम्वर्धना होस्, संरक्षण होस् भन्ने म सधैँ नै सोच्छु। मलाई दुःख लाग्छ कहिले कहिले कि यो चिजहरू यतिकै जान्छ भन्ने लाग्छ, किनभने म गएँ भने मसँगै जान्छ नि त, त्यसले गर्दाखेरि दुःख लाग्छ। तर आजकल के भएको छ भने कलेजहरूमा पनि यो चिजहरू पढ्नुपर्ने हुँदाखेरि, कलेजहरूले पनि यसलाई लेख्नुपर्ने पढ्नुपर्ने हुँदाखेरि चाहिँ मेरो घरमा भिड लाग्न थालेको छ। त्यति मलाई खुसी लाग्छ। र नानीहरू आउँछन् र सर यो विषयमा भनिदिनुहोस्, कालिम्पोङको नानीहरू आउँछ, सिक्किमको कलेजको नानीहरू आउँछ, गान्तोकको कलेजको आउँछ, नाम्चीको कलेजकोहरू आउँछ, वरिपरिकोहरू आउँछ, अनि बाहिरबाट आउनेहरू पनि आएर मलाई त्यति मैले उहाँहरूसँग सेयर गर्नु पाउँछु कि हाम्रो चिज चाहिँ यस्तो यस्तो छ भने। अब तपाईँलाई म एउटा चिज भन्छु, दिल्लीमा 2006 सालमा एउटा प्रोग्राम भयो, अक्टेभ 2006 भयो। त्यो सुरुवात थियो अक्टेभको। अक्टेभ भन्ने एउटा ठुलो प्रोग्राम हो, सङ्गीत नाटक अकादमीको अन्डरमा हुन्छ त्यो, एकदमै पैसा खर्च गरेर गर्छ अनि त्यहाँ सुविधाहरू पनि एकदमै राम्रो हुन्छ। त्यसमा मलाई निर्देश थियो कि आधा घन्टाको प्रोग्राम गर्ने निर्देश थियो। मैले पनि राम्रो ग्रुप लगेको थिएँ, तर जब त्यसको रिहर्सल भयो नि, रिहर्सल हुँदाखेरि जब मैले मालश्री गाएँ, ठुलो मादल घन्काएर जब मालश्री भने जस्तो गाउन सकेको होला सायद, त्यहाँ हुने जजहरू धुरु धुरु रुनुभयो अनि भन्नुभयो हाम्रोमा पनि मालश्री छ, तर त्यो मालश्रीमा यो यो नोटहरू छैन भनेर मलाई लेखेर पनि दिनुभयो। र तिम्रो मालश्रीमा यो यो नोटहरू रहेछ र तिमीले यसले गर्दाखेरि तिमीहरूको मालश्री चाहिँ एकदमै राम्रो छ भन्नुभयो। अनि मैले खोजेको मालश्रीमा 25वटा गीत भेटेको छु, त्योभन्दा अवधि मैले भेटेको छुइनँ। अनि यदि कसैले भेटेको छ भने मलाई पनि बाँड्नुहोला है, किनभने म मात्रै जान्ने, मैले मात्रै सिकेको, मैले मात्रै खोजेको भनेर चाहिँ हुँदैन हाम्रो संस्कृति। किन प्रत्येक गौँडा गौँडामा, प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक घुम्ती घुम्तीमा हाम्रो लोक संस्कृतिहरू बाँचेको हुन्छ र लोकधुनहरू बाँचेको हुन्छ। त्यसले गर्दाखेरि हामी अति धनाढ्य छौँ, यति धनाढ्य छौँ कि हामी मारुनी नाचौँ, सोरठी नाचौँ, घाटु नाचौँ, कौडा नाचौँ, हामी सङ्गिनी गीत गाउँ, भैलेनी गीत गाउँ, हामी बालन गीत गाउँ, हामी कुनै पनि चिज हामी छोएर हामी त्यसलाई ठिक ढङ्गसँग गायौँ भने, ठिक ढङ्गसँग त्यसलाई हामीले राम्रोसित राख्यौँ भने हामी जस्तो धनी कोही पनि छैन। अनि किनभने मैले इन्डियाको सबै राज्यको कलाकारहरूसँग काम गरेको छु र कुन राज्यको कस्तो संस्कृति हुन्छ भन्ने पनि मैले हिसाब किताब राखेको छु। त्यसको अनुरूप मलाई छत्तिसगढको गभर्मेन्टले यो 3 वर्ष कन्टिन्यू ट्राइबल फोक फेस्टिभल मात्रै नगरेर उनीहरूले कम्पिटिसन राख्छ, अन्तर्राष्ट्रिय कम्पिटिसन राख्छ, त्यसको जजको लागि 3 वर्ष अनुबन्धित गरेको हो। 2 वर्ष भइसक्यो, अब 1 वर्ष छ। किनभने मैले ज्ञान राखेको हुँदा, मैले बोल्नु सकेको हुँदा, मैले देखाउनु सकेको हुँदा यो आसामको बिहु हो, यो मणिपुरको लाइहरवा हो, यो गुजरातको डान्डिया हो, यो पन्जाबको भाङ्डा हो, अनि सबैको गुण अलिअलि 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 सबैको पढेर लेखेर त्यो गरेको हुँदाखेरि हामीले केही गर्न सक्छौँ रहेछ भन्ने चाहिँ मलाई लागेको छ। तर हाम्रो संस्कृति भने बडा दरिलो छ, साँच्चै नै दरिलो छ। अनि त्यसले गर्दाखेरि मलाई एउटा के चाहिँ भयो भने म गीतकार पनि भएँ, गायक पनि भएँ, सङ्गीतकार पनि भएँ, नृत्यकार पनि भएँ, म सबै कुरो भएँ। मैले सम्झेँ कि कसैले यो चिजमाथि लेखिदिन्छ होला, कसैले यो चिजमाथि केही गर्छ होला भन्ने सोचेँ। तर सोच्दा सोच्दै समय धेरै गइसकेको थियो। अब मलाई के कर लाग्यो भने म भित्र भएको चिजले मलाई भन्थ्यो कि तँ लेख्नु थाल। अनि मैले साँच्ची नै हो रहेछ भनेर चाहिँ मैले लेख्नु थालेको हो। मेरो रेडियो गान्तोकमा 300वटा जस्तो गीत रेकर्ड भइसकेको हो। सबैको लागि गीत बनाउने काम गर्छु म, सबैलाई गीत बनाएर दिने काम गर्छु, सबैलाई म खोजेर यो गीत गाऊ भनेर दिने काम गर्छु। आज पनि गान्तोकमा रेकर्डिङ हुँदैछ, आज 2जना बहिनीहरूको, उनीहरूलाई पनि मैले गीत दिएको छु। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने यदि हाम्रो संस्कृतिका यी बुँदाहरूमाथि कसैले लेखिदिन्छन् भने, कसैले केही गरिदिन्छन् भने यो त बाँच्ने थियो, पछिसम्म बाँच्ने थियो भन्ने लाग्यो। तर मैले पाइनँ र म आफै लेखेँ र मैले कोसिस गरेँ कि यो लोकदर्पणभित्र भन्ज्याङका भाकाहरू भने मैले लेखेँ। जब सबैले मन पराउनु भयो, साँच्चै नै मन पराउनु भयो। किनभने एउटा त मोहन पी दाहाल सरले एकदमै राम्रो भूमिका लेख्नु भएको छ, त्यो भूमिका नै स्टुडेन्टहरूलाई एकदमै काम लाग्दो छ। अनि त्यो माथि मैले लोक विषयमाथि अलिकति लेखेको छु, अनि त्यसमा मान्छेहरू साँच्चै नै खुसी हुनुभयो। अनि अझै बढी मैले अझै यो चिजहरू, हामी देउसी खेल्छौँ, किन खेल्छौँ, हामी के अरे भैलेनी गाउँछौँ, कसरी गाउँछौँ, अहिले भैलेनीको भाकाहरू चेन्ज भएको छ, बदली भएको छ। भैलेनी अब भैलेनी आयो आँगन बडाली कुडाली राखन भन्नुपर्नेमा भैलेनी आयो आँगन बडाली कुडाली राख, कम्बर मर्काई मर्काई दाँत दारा देखाई देखाई गाउँछ। लु त्यो भैलेनी कसरी गाइन्थ्यो, किन गाइन्थ्यो, कति बेला गाइन्थ्यो, कसले गाइन्थ्यो, कुन ढङ्गले गाउनु पर्ने भन्ने विषयमा छैन। त्यो उहाँहरूको पनि दोष होइन, हामीले लेखेर राख्नु पर्थ्यो नि त, होइन सरहरू है। हामीले बुझाउनु सक्नुपर्ने थियो कि होइन, भैलिनीलाई यसो गर्दा सुहाउँछ है, अर्थात् सङ्गिनीलाई यसो गर्दा सुहाउँछ। अब सङ्गिनी हेर्नुहोस्, टाउकोमा लोटा राखेर फन फन घुमाउने सङ्गिनी गर्छ रिङ्गाटा चल्ने अचम्मै छ। लु भन्नुहोस्, हाम्रो समाज यति 1.5 फिटको लोटा चाहिँ टाउकोमा राखेर घुमाएर सङ्गिनी नाच्नेहरू छ होइन। तर राजस्थानकोले 7वटा घडा राखेर नाच्छ। नाच्छ भने राख नि त, 7वटा घडा पनि कोसिस गर नि त, हाम्रोहरूले पनि होइन, गर्दैन। एउटा लोटा ठेनेक्क पार्छ यहाँनिर, खुइ खुइ घुम्छ अनि सक्यो सङ्गिनी। तर सङ्गिनीभित्र भएको लचकता, सङ्गिनीभित्र भएको मर्मस्पर्शी त्यो मादकता त्यो खै कहाँ छ? खै मैले भेटेको छैन। अनि म देखाउँछु सङ्गिनी नाचेर, यो गर न, यो गर्नुहोस्, तपाईँहरूले यो गर्नुहोस् भनेर मैले त्यो देखाउने समय आएको छ अहिले, र म देखाउँदै पनि छु। यो हजुरआमाले गर्ने नृत्यहरू गर्नुहोस्, त्यसको लचक कस्तो छ, त्यसको भावभङ्गिमा कस्तो छ, त्यसको सुर कस्तो छ, त्यसको ताल कस्तो छ, त्यो माथि ध्यान दिनुहोस् भनेर म बिन्ती गर्दैछु। र मैले त्यो चिजहरूलाई ध्यानमा राखेर चाहिँ अनि हाम्रो लोक गीतहरूमा हाम्रो लोक शब्दहरू कसरी प्रयोग हुन्छ भन्ने कुराहरूलाई ध्यानमा राखेर लेखेको किताब हो लोकायनमा बाँचेका लोकगीत अनि लोकसङ्गीत। त्यसले गर्दाखेरि मलाई अलिकति भए पनि ढुक्क लाग्छ कि सरले अघि भन्नुभयो यसको स्वरलिपिहरू पनि छ भने मैले मेरो भाइहरूलाई मभन्दा जान्ने हुन त मैले पनि क्लासिकल सिकेको छु मैले, तर मैले मभन्दा जान्ने भाइहरूलाई अगाडि राखेर भाइ तिमीहरू यतिवटा नोटेसन लेख भनेर अजनिस भाइ र मनोज भाइलाई लेख्नु लगाएर मैले त्यो कतिवटा गीतको नोटेसनहरू पनि त्यो किताबमा हालेको छु। जबकि त्यो हामी गइसकेपछि पनि त्यो कसैले उठाएर गाउन सकुन् भनेर यो काम गरेको हो। अर्को कुरा के छ भने हामी बडा अप्ठ्यारोमा पर्छौँ कहिले कहिले। यति औधी लोक संस्कृति हुँदाहुँदै पनि मैले कोसिस गरेको छु कि म 27वटा सब्जेक्टमा चाहिँ म बोल्न सक्छु, मैले कोसिस गरेको हो। अनि म हरेक सेमिनारमा जान्छु, हरेक वर्कसपमा म हुन्छु, किनभने मलाई खुब मनपर्छ। अनि उनीहरूले बोलाउँछन् पनि, म गर्छु पनि, नानीहरूलाई सिकाउँछु, एकदम सबै कुरो बताइदिन्छु उहाँहरूलाई। यही चिजहरूलाई ध्यानमा राखेर यस्तो गरिनुपर्छ, यस्तो गरिनुपर्छ भन्ने जब मौका आउँछ बडा खुसी लाग्छ। अनि यो किताबले त्यति भारी चाहिँ बोकिदिएको छ। अब रह्यो आजको दिन, आजको दिन यो अति खुसीको दिन हो कि अब यस्तो दिनमा पनि मैले बकबक मात्रै गरेँ भन्नुहुन्छ होला, त्यो होइन कि हाम्रो ज्ञाता, लोक ज्ञाता एम एम गुरुङ साहबसँग मेरो घनिष्ठता है, म उहाँको घरमा मैले क्यासेट निकालेपछि पुऱ्याउनु जान्थेँ, अनि गान्तोकमा आयो भन्ने सुन्न साथ म भेट्न जान्थेँ, म आशीर्वाद लिने गर्थेँ उहाँबाट। अनि उहाँ बडो खुसी हुनुहुन्थ्यो, एकदमै खुसी हुनुहुन्थ्यो। उहाँले मलाई साँच्ची नै आशीर्वाद दिनुभएको हो। अर्को कुरा, यहाँ सानो कुरा अघि रह्यो कि रोङोङमा जब हेडमास्टर, पहिलो हेडमास्टर चाहिँ बिबी गुरुङ साहब हुनुहुन्थ्यो भनेर भन्नुभयो। बिबी गुरुङ साहब मेरो अरू कोही होइन, मेरो साइला मामा हो। र मेरो साइला मामा चाहिँ मेरो आमाहरू 9 बहिनी र मामाहरू 4जना हो। तर म अभाग्यवश मेरो मातापिता छिटै गुज्रेकोले म चाहिँ त्यही मामाहरूको संसर्गमा हुर्केको मान्छेहरू हो र हामी एउटै घरमा बस्ने 60-70 जनाको जोइन्ट फ्यामिली पनि हो। र त्यसले गर्दाखेरि बिबी गुरुङ र मलाई चाहिँ घरमा के भन्थ्यो भने बोजूले के भन्थ्यो भने यो मामा भानिजले चाहिँ कुच गर्छ, अरूले चाहिँ केही गर्दैन भन्नुहुन्थ्यो। किनभने मामा भानिजको के बेहोरा थियो भने हामी एकदम बेसी पूजापाठमा ध्यान लाउँथ्यौँ, मामा पनि त्यत्तिकै ध्यानी हुनुहुन्थ्यो पूजापाठमा। अनि म पनि, मलाई एकदम पूजापाठ भजन कीर्तन साह्रो मन पर्थ्यो र हामीले ठुल्ठुलो त्यो घरमा पुराणहरू लगाएको, सप्त पुराण, अष्ट पुराणहरू, 18 पुराणहरू लगाएको झलझली याद आउँछ। अहिले पनि त्यो घरहरू छ, त्यो घर छ, तर त्यो माहौल छैन। तर त्यहीको आशीर्वाद हो जस्तो लाग्छ। र म विशेष गरेर भाइहरूलाई र बहिनीहरूलाई, म नानीहरूलाई विशेष एउटा चिज भन्न चाहन्छु कि मान्छेले आफ्नो सिद्धान्त पक्का राख्नुपर्छ र कहिले पनि हरेस खानु हुँदैन। अर्को कुरो चाहिँ के भने जहिले पनि कोसिस गर्नुपर्छ र जहाँ पनि सानो हुनु सक्नुपर्छ, सानो भएर निक्लिनु सक्नुपर्छ। अनि कहीँ पनि तपाईँहरूले असफलता भन्ने तपाईँहरूलाई हुँदै हुँदैन। जहाँ पनि तपाईँहरू अगाडि बढेकै हुन्छ, अगाडि बढेकै हुन्छ। मलाई त यस्तो लाग्छ मेरो उमेर एकदमै कम्ती भएर गइसकेको छ जस्तो लाग्छ मलाई, किनभने मैले यति धेरै काम गर्नुपर्छ, अझै पनि काम गरेको गरेकै छु, गर्दैछु। अब त्यस्तो चिजहरू हुँदा मलाई पत्तो पनि हुँदैन कहाँबाट के आउँदैछ, कताबाट को कसले के गर्दैछ भन्ने हुँदैन। तर जब सफलताको सिँढी चढ्दै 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 गइसकेपछि त्यहाँनिर कहीँ तपाईँहरू रोकिने कुरा चाहिँ नगर्नुहोस् है, त्यसमा घमण्ड आउने कुरा नआओस् कसैको पनि। अनि तपाईँहरूले त्यो सिद्धान्त जब पक्रिनुहुन्छ नि, म यो चिज गरेरै छाड्छु, मैले यो हिसाबले गर्नुपर्छ भन्ने तपाईँले राख्नुभयो भने तपाईँ जहिले पनि सफलतामा अगाडि आउनुहुन्छ। अनि मलाई चाहिँ लाग्थ्यो, मेरो सानो उदाहरण मात्रै तपाईँहरूलाई, र त्यसो भन्दै म सक्ने कोसिस पनि गर्छु। मलाई केटाकेटी हुँदाखेरि टिचर हुनु साह्रो मन पर्थ्यो। अनि म गीत गाउँथेँ धुमधाम, तर मलाई टिचिङ चाहिँ टिचरै हुनु मन पर्थ्यो। र मेरो हेडमास्टर मैले लक्कीली यस्तो मान्छे पाएको थिएँ कि पताबुङको एकजना डिबी गुरुङ भन्ने हेडमास्टर हुनुहुन्थ्यो। मेरो स्वर सुनेर चाहिँ उहाँ त अब एकदम ठुलो अग्लो मान्छे, ह्यान्डसम मान्छे, एकदमै राम्रो मान्छे, फुटबल पनि राम्रो खेल्ने, भलिबल पनि राम्रो खेल्ने। अब सरहरूको कस्तो कस्तो चाहिँ इम्प्रेस पर्छ हामीलाई अब स्टुडेन्टलाई। अनि त्यस्तो मान्छे हार्मोनियम दामी बजाउनु हुने, गीत चाहिँ तर बच्चु कैलाशको मात्रै गाउनुहुन्थ्यो एकदमै। अनि मलाई चाहिँ उहाँले क्लास 2-3 देखि यस्तो देब्रे फिलाको, उहाँको ठुलो देब्रे फिलामा यहाँ बस भनेर टक्रक्क राखेर चाहिँ बच्चु कैलाशको गीत सिकाउनुहुन्थ्यो। मलाई ठुलो गुण छ उहाँको एकदमै। अनि डिबी गुरुङ सरले चाहिँ मलाई त्यसरी गीत गाउन सिकाउनु भएको हो र मैले गीत गाएपछि चाहिँ आँसु झार्नुहुन्थ्यो। अनि बडा गजबको कुराहरू यी कुराहरू है। र मैले त्यस्तो हुँदै हुँदै आफूलाई बनाउने कोसिस गरेँ र भगवान्ले मलाई आशीर्वाद दिनुभएको छ। मलाई आजकल गीत बनाउनु, गीत लेख्नु त्यस्तो केही समय लागेको जस्तो लाग्दैन। जब म गीत सङ्गीतमा डुबेर बस्छु, एक दिनभित्रमा एउटा गीतहरू बनिन्छ, कहिले त कहिले 10 मिनटभित्रमा बनिन्छ। सिक्न आउनेहरू थुप्रै हुन्छ, सिक्छ उनीहरू, गीत गाउँछन्, बडा खुसी लाग्छ है। र लोकगीतकै कुरा त लोक सङ्गीतकै कुरा मैले अघि भनिहालेँ, धेरै धेरै स्टुडेन्टहरूले धेरै फाइदाहरू लिँदैछन्, लिने गर्दैछन् उनीहरूले है। र अब मलाई चाहिँ केही त्यस्तो दुःख लागेको छैन, किनभने उहाँहरूले त्यो विषयमा थेसिसहरू लेख्नु पर्दाखेरि पनि आएर बुझेर साँच्ची नै सही ढङ्गमा त्यो चिजहरू बुझेर लेख्नु हुँदैछ। यो खुसी लाग्दो कुरा हो। जबकि कतिवटा मान्छेहरूले चाहिँ मिसगाइड गरेर त्यो कुराहरूलाई उटपटाङ प्रकारले गरिदिनुहुन्छ। जस्तै हिजो अस्ति मात्रै एकजनाले के भन्दै थियो भने फेसबुकमा मादले गीतमा लबर पाँडेको ठुलो भूमिका हुन्छ भन्यो। मलाई एकदमै रिस उठ्यो, मलाई साँच्ची नै रिस उठ्यो कि अहिलेसम्मको खोजीमा मैले मादले गीतमा लबर पाँडे भन्ने शब्द सुनेकै छैन मैले, र कहिले देखेको पनि छुइनँ मैले। म प्रत्येक मादले, कुन गाउँको मादले, कुन ठाउँको मादले, सबको मेरोमा एड्रेसहरू छ, तर त्यो मादलेहरूले त्यस्तो गरेको छैन। तर एकजना मान्छेले उसले जानेर हो कि अन्जानमा हो कि कसरी हो, हिजो अस्ति एउटा इन्टरभ्यूमा मादले मारुनी नाचमा लबर पाँडेको ठुलो भूमिका हुन्छ भन्यो। बडा दुःख लाग्यो त्यो चिज चाहिँ। अनि त्यस्तो नगरिदियोस् है, त्यो जताभावी त्यो चिजहरू नहोस्, त्यस्तो गल्ती पनि नहोस्। अनि एमएम गुरुङ साहबलाई एकदमै धन्यवाद। उहाँ जहाँ पनि हुनुहुन्छ म उहाँलाई सत सत प्रणाम गर्छु। उहाँको कृपाले, उहाँको सोचले, उहाँको आशीर्वादले मैले यो ठाउँ ओगट्न सफल भएको छु। बडा खुसी लाग्यो। र यहाँको गैरीबासको जति पनि ज्युरी मेम्बरले जे पनि गर्नुभयो त्यो त अब कुरै छैन, मैले त्यो ऋण तिर्न सक्दिनँ, म आभारी छु। र गैरीबासको यो वरिपरिको सबै भेगका जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मलाई बोलाएर यहाँनिर लोकगीत र लोकसङ्गीतको जुन मान प्रतिष्ठा राख्नु भएको छ त्यसको लागि तपाईँहरूलाई एकदम धन्यवाद छ। र मलाई एउटा चिज अझै पनि भन्नु मन पर्यो, मेरो छेउमा एकदमै अगाडिपट्टि बसिदिने महेश्वर लामालाई म कहिले बिर्सिँदिनँ, किन महेश्वर लामाले मलाई धेरै ठाउँ बोलाएर लोकगीत सङ्गीतको कार्यक्रम गर्नु लाउनु भएको छ र उहाँ मलाई चिन्नुहुन्छ, म पनि उहाँलाई चिन्छु, मेरो अति प्रिय हो र उहाँलाई पनि एकदमै धन्यवाद छ। र मैले मनले खाएको मान्छे चाहिँ थियो कि कुनै पनि किताबमाथि समीक्षा गर्छ भने जया क्याक्टस सरले गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। उहाँको यो यति मिठो समीक्षा सुन्दाखेरि, उहाँको वचनहरू सुन्दाखेरि म साँच्ची नै मलाई यति साह्रो म तृप्ति भएर आएँ कि मलाई खुसी लाग्यो कि मैले आज मेरो जिन्दगीको सफल दिनहरू यसरी देख्नु पर्दाखेरि म बडा खुसी छु र म एमएलए साहबसँग पनि एकदम खुसी छु। उहाँले यसरी आएर हामीसँग बसेर यत्रो टाइम दिएर काम गर्नुभएको छ। कुनै पनि दिन कसैलाई पनि केही विषयमा र कुनै चिजमाथि मसँग केही तर्क गर्नु छ भने अथवा सोधपुछ गर्नु छ भने तपाईँहरू मसँग सदैव सँगै रहनु सक्नुहुन्छ। यति मात्रै नभएर कुनै दिन मेरो तपाईँहरूलाई केहीमा पनि कमी भएको महसुस गर्नुहुन्छ भने तपाईँहरूले मलाई भन्नुहोला। म आएर 2-4 दिन बसेर हुन्छ कि एक दिन बसेर हुन्छ कि 2 दिन बसेर हुन्छ कि कुन हिसाबले हुन्छ, यो लोक गीत सङ्गीत सबैलाई बाँड्ने एउटा मेरो इच्छा राख्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।